चलचित्र रामायणको लगानी सम्बन्धी विवाद चुलिँदै जाँदा अभिनेत्री तथा निर्माता पूजा शर्माले आफू उक्त मामिलामा संलग्न नभएको स्पष्ट पार्दै सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिएकी छन्। उनका अनुसार फिल्मका कार्यकारी निर्माता समेत रहेका सुशान्त पाठक मुख्य दोषी हुन्, जसले विदेश पढ्न जाने विद्यार्थीहरूबाट रकम सङ्कलन गरी फिल्ममा लगानी गरेको आरोप लागेको छ। फिल्म प्रदर्शनपछि घाटामा जाँदा पाठक सम्पर्कविहीन भएको चर्चा भइरहेको छ, जसपछि पूजाले आफू पनि यस घटनाबाट पीडित भएको बताएकी छन्। पूजाले सुरुमा सहमति अनुसार पाठकलाई कार्यकारी निर्माताको जिम्मेवारी दिएको बताइन्, तर उनले कहिल्यै पनि आर्थिक रूपमा सहयोग नगरेको दावी गरेकी छन्। साथै प्राविधिक र टिम सदस्यहरूको पारिश्रमिक समेत पूजा आफैले बुझाएको जनाएकी छन्। उक्त विवादसँग आफ्नो प्रत्यक्ष वा अप्रत्यक्ष कुनै पनि रूपमा संलग्नता नरहेको भन्दै उनले कानुनी अनुसन्धानको माग गरेकी छन् र दोषीलाई कारवाही गर्न सम्बन्धित निकायलाई आग्रह पनि गरेकी छन्। सुदर्शन थापाद्वारा निर्देशित यस चलचित्रले बक्स अफिसमा 1 करोड 54 लाख रुपियाँ ग्रस कमाई गरेको थियो।